राखेको छु, प्रार्थना गरिराखेको छु मेरो लाटा हिसाबले। अब जान्दिनँ अरू त। अनि त्यसरी प्रार्थना गर्दै गर्दै मेरो परिवार सबै बाँच्यो। अब प्रितम पनि बाँच्यो। अब मेरो परिवार मैले जन्माएको र मेरो बहिनी समेत बाँच्यो। अनि त्यहाँदेखि अब मलाई आनन्द छ। तर अलिकति एउटा एउटा खुर्किलो चाहिँ बाजे र सिलासमा चाहिँ छ, अडिएको छ।
उहाँले भन्दै हुनुहुन्छ मेरो बाजे भनेको चाहिँ उहाँको बुवा कलकत्तामा बिहा गरेर बस्नुभएको छ। बङ्गाली बोजू कडा भूतप्रेत खेलाउने, सबैले प्रार्थना गरिदिनुहोस्। बाजेलाई भेट्ने इच्छा छ हाम्रो। उहाँले ग्रहण गरेर जानुभएको छ। हाम्रो बाजे कलकत्तामा हुनुहुन्छ। र अनि यसरी फेरि पनि आमाले भन्दै हुनुहुन्छ सिलास हाम्रो मेरो कान्छा छोरा, उहाँको नाति। अहिले हामीसँग यहाँ सम्पर्क पनि विहीन भइरहेछ, फोन पनि उठाउँदैन। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अनि अरूको कुराहरू भन्नुहोस्।
अनि त्यहाँदेखि मैले ठ्याक्कै 1983 सालमा मैले ठ्याक्कै विश्वास गरेँ। विश्वास गरेपछि के अरे 4 महिना 4 बजे शुक्रबारको दिन 4 बजे मैले दिदीबहिनी सेवामा मैले प्रभु पाएँ। अनि त्यहाँदेखि मलाई सब कुछ सबै सम्पूर्ण मलाई अहिले आनन्द छ, सबैमा खुसी छु कि। तर यतिमा खुसी छैन, त्यो दुईवटा चाहिँ अडिएको छ है। त्यो चाहिँ अब तिमीहरूलाई पनि प्रार्थना गरिदेऊ। अब त्यहाँ नै अडिराखेको छु है। मत्ती 7:7 वचन कहिले दाबी नगरी छोड्दिनँ म।
हजुर, लाटा हिसाबले होइन?
मेरो लाटी हिसाबले चाहिँ।
लाटी हिसाबले हुन्छ। अब यहाँ हेर्नुहुने सबैजना दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, प्रभु नपाउनेहरूलाई चाहिँ?
अब प्रभु नपाउनेहरूलाई चाहिँ मैले चाहिँ अब यति नै सोचेको छु, हो हुनु त यो सबै अन्य जाति छ, विश्वास गरेको छैन, तर मैले मात्रै विश्वास गरेँ, अब प्रभु पाएँ, अब म सब कुरोमा आनन्दित छु, म स्वर्ग जान्छु भनेर मलाई खुसी छैन। यो अन्य जातिहरूले पनि प्रभुलाई, प्रभुको त्यो सुन्दर चेहराले चाहिँ हेर्नु पाओस्, स्वर्गको ढोकामा पस्नु पाओस्, त्यति नै मेरो प्रार्थना छ। अरू त म के पनि जान्दिनँ, त्यति छ।
ल हुन्छ, धन्यवाद। छोटो गवाई पनि दिनुभयो है। अन्त मैले सोचेको थिइनँ, तपाईँले मलाई यो कुराहरू आफै भन्नुभयो र मैले यसरी भिडियो बनाएको छु। अनि फेरि फेरि पनि राम्रो प्रकारले हामीले यसरी सुसमाचारको कुराहरू बताउन सकौँ। हुन्छ, धन्यवाद। जय मसीह आमा।
जय मसीह।